पछिल्लो समय दैलेख जिल्लाको पश्चिम क्षेत्र कर्णाली खोला नजिकै बसिरहेका 42 घर परिवारका 146 जना राउटेहरू लगातारको भूकम्पपछि दुई समूहमा विभाजित भएर बस्न थालेका छन्। जंगलका रुखहरू काटेर काठका सामग्री निर्माण गरी जीविका धान्ने राउटेहरू पछिल्लो समय सरकारले दिने भत्तापछि पुरानो पेसालाई समेत क्रमशः छोड्दै गएका छन्। पेसा र पहिचानलाई समेत क्रमशः छोड्दै गएका उनीहरू रुपैयाँ र पैसामा निर्भर मात्र हुन थालेनन्। एउटै मुखिया रहने उनीहरूमा तीनवटासम्म मुखिया तोक्न थालेका छन्। तर यो पटक भने पैसाका लागि भन्दा पनि ज्यान जोगाउन उनीहरूले मुखिया विभाजन गरेका हुन्। विगतमा एकमात्र मुखिया हुने राउटेहरूका हाल 3 जना मुखिया छन्। स्थानीय बासीबाट देशमा वैशाख 12 र 29 गते गएको ठूलो विनाशकारी भूकम्पले गराएको क्षतिबारे राउटेका मुखिया सूर्यनारायण शाहीले थाहा पाएपछि उनले आफ्ना सदस्यहरूलाई देशमा भएको जनधनको क्षतिबारे खबर गरे। खबर लगत्तै केही सुरक्षित स्थानमा जाने प्रस्ताव गरे भने केहीले बसेको स्थान नछोड्ने अडान राखे। यही बेला स्थान परिवर्तन गर्ने र नगर्ने बीच विवाद भएपछि राउटेहरू दुई समूहमा बस्ने र मुखिया पनि नबढाउने निष्कर्षमा पुगे। अछाम जिल्लाको भैरवस्थान गाविसबाट दैलेखको ल्याटी बिन्द्रा सैनी गाविसको रामागाडा खोला नजिकमा सरेका 42 घरधुरीका राउटीहरू भूकम्पपछि छुट्टिएर ल्याटीमा 27 घरधुरी र सिंगौडा गाविसमा 15 घरधुरी भएर बसेका छन्। छुट्टिएर बसेका 15 घरधुरी खुल्ला चौर र सुरक्षित स्थानमा बसेका छन् भने बाँकी भिरालो जमिनमै बसेका छन्। छुट्टिएर बस्ने र आफ्नो पहिचान पनि जोगाउन लागि परेको बताउने राउटेहरू भीमसेन थापाले बनाएको धरारा भाँचिएको सुनेर धेरै दुखी लागेको बताउँछन्। राउटेका मुखिया सूर्यनारायण शाहीले आफूले एक वर्ष अघि काठमाडौँ जाँदा हेरेको धरारा र महत्त्वपूर्ण स्थानहरू भत्किएको सुन्दा आफूलाई दुःख लागेको बताउँछन्। त्यस्तै अर्का मुखिया डिलबहादुर शाही र वीरबहादुर शाही पनि देशमा आइपरेको विपत्तिले अरू नेपालीलाई जस्तै आफूलाई पनि चिन्ता थपेको भन्दै आफूहरूलाई घर बनाइदिन्छौँ, जङ्गल छाडा भन्ने प्रधानमन्त्री आफै बिचल्लीमा परेको सुनेर चिन्ता थपिएको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि दैलेखबाट चक्र भण्डारीको रिपोर्ट।